पार्टीमा आज हामी आयौँ।
म यहाँ अब स्टेजमा बोलाउन चाहन्छु। कार्यक्रम उहाँ हुनुहुन्न भने उहाँको सब्स्टिट्युटमा को पनि आउनु भएको छ, प्लिज स्टेजमा आइदिनु होला। यसै गरी अरू संस्थाहरूलाई पनि म बिस्तारै बोलाउँदै गर्छु। भने उहाँको सब्स्टिट्युटमा को पनि आउनु भएको छ, प्लिज स्टेजमा आइदिनु होला। यसै गरी अरू संस्थाहरूलाई पनि म बिस्तारै बोलाउँदै गर्छु। जो पनि नयाँ टिममा बस्नु भएको छ, उहाँहरू आएर फुलमाला न्युली वेडेड कपललाई दिँदै गर्नुहोला। त्यसै गरी तमुदी लन्डन एकाइका मान्यजन हुनुहुन्छ मिस्टर रक विशाल गुरुङ। यदि उहाँ हुनुहुन्न भने अरू कोही पनि आउनु भएको छ भने त्यस संस्थाबाट प्लिज आइदिनु होला। मैले इसारा पाइसकेँ, हाम्रो डेली लन्डनको तर्फबाट उहाँ आउँदै हुनुहुन्छ। Thank you. कृपया छिटोभन्दा छिटो फुलमाला दिएर, आफ्नो आशीर्वाद दिएर, समयको कति पनि खेर नफालिकन यो कार्यक्रमलाई अगाडि बढाइदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। र केही समयपछि हाम्रो खाना पनि खुल्नेछ। समय भइसक्यो। सबैजनाले आजको यो वन्डरफुल नाइटलाई इन्जोय गर्दै हुनुहुन्छ होला भन्ने म आशा राख्दछु।
यस्तो छ मान्छे।
आउँदैछ क्या, आउँदैछ।
बाबु, म्युजिक अफ गर्नु न। म्युजिक अफ गर्नु।
ए बाबु।
माइक यहाँ छ, माइक यहाँ छ, माइक यहाँ छ।
नमस्ते।
न्युली वेडेड कपललाई ब्लेसिङ दिनको लागि आइसक्नु भएको छ तमुदी लन्डन एकाइको तर्फबाट मिस्टर रक विशाल गुरुङ, अध्यक्ष हुनुहुन्छ, चेयरम्यान अफ तमुदी लन्डन एकाइ। उहाँले चाहिँ आफ्नो दुई शब्द यहाँ हाम्रो नयाँ
आजको नवविवाहित जोडी श्री सोनिम प्रधान सोनी बाबु र एडिसन जोडीको नवविवाह हामी सम्पूर्ण संस्थाको तर्फबाट, स्थानीय आफन्तको तर्फबाट नवविवाहित जोडीलाई धेरै धेरै बधाई। यहाँहरूको वैवाहिक जीवन सुख, शान्ति, खुसी, प्रेम र शान्तिले भरिपूर्ण होस् भन्ने धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आजको दिन सोनी बाबु र एलिस कोइलीको विशेष जीवनको विशेष दिन। उहाँहरूको यो वैवाहिक जीवनलाई थोरै प्रेम प्रसङ्गमा जोड्न भने प्रेम मायामा दुई भावनाहरूको भावनात्मक स्नेह मिलन हुँदा भौतिक दूरीले जति टाढा भए पनि खासै फरक पर्दैन भन्ने आजको यो स्वर्णिम जोडीले प्रस्ट्याएको छ। र प्रेम नै यस्तो शक्ति हो, जुन सकारात्मक शक्ति हो मान्छेको जीवनमा। प्रेमले अन्तर हृदयदेखि उसको मुहारमा स्नेह अनि मुस्कान पनि प्रेमले ल्याउँछ भन्ने कुरा आजको स्वर्णिम जोडीले प्रस्ट्याएको छ। सोनी बाबु पेसाले इन्जिनियर, प्रोजेक्ट म्यानेजर हुन्। त्यसै छोरी एलिसा पनि ह्युमन गार्डनिङमा गरिसक्नु भएको छ। दुवैजना आफ्नो शैक्षिक योग्यता, पेसा, अवसर, स्वच्छन्दको मायामा आफ्नो नजिकको मान्छे
ए बहिनी, ल, यहाँ नमस्ते बहिनी, नमस्ते, नमस्ते।
जुन सगरमाथाको सर्वोच्च शिखर, सगरमाथाको सगरमाथा सोलुखुम्बु जिल्लाको सुन्दर गाउँमा पुगेको विधिवत रूपमा आफ्नो बनाउने, जीवनभर आफ्नो बनाउने जुन अठोट लिएर आजको दिन गर्नुभएको छ।
त्यही भएर म जान्छु भाइ। हँ? यता अगाडि जाउँ, म भाइसँग जान्छु कि, तिमी यहाँ बस है।
ठिकै छ, बोल, होइन। नमस्ते, नमस्ते। ल, thank you, धन्यवाद बहिनी।
र सबै पाहुना आजको यो विशेष दिनलाई विधिवत रूपमा सुन्दरलाई वैवाहिक जीवनमा विवाद नआउनको लागि शताब्दी वर्ष पूर्ण गर्नुभएको भोटेको आशिष अनुमति लिएर भाग्यवती संस्कारी नेपालमा जन्मिनुभयो। मल्टिकल्चरल हासिल गर्नुभयो। र पनि सम्भवतः मेरो जानकारी, मेरो सूचनामा भएअनुसार उहाँको यो तेस्रो पुस्ता धन्यवाद। सोपर बेदुङ र सोलुखुम्बुको भोटेको कुटुम्बको नाता सानो हृदयको
हुन्छ,
र भानुभक्त यति संस्कारी, आफ्नो बाबा, आफ्नो बाजे, आफ्नो भठे कुटुम्ब, भोटानी कुटुम्ब रहनु भएको छ। र सोलुखुम्बुको भोटानी र सोपरको बेदुङ कुटुम्बसँग जुन साइनो भावनाको साइनो मात्र नभएर कुटुम्बको साइनोले हामी सम्पूर्ण एसियालाई गर्ने र यो प्रसङ्गलाई किन जोड्न चाहेँ भने हाम्रो अध्यक्ष भरत गुरुङ दाजुको भोटानी आमा अनि आफन्त जन्म भएर भक्तजन यही शुभेच्छा आदरणीय प्रभुलाई पनि धेरै धेरै शुभकामना छ। र शब्दहरू दोहोऱ्याएँ, आजको सुन्दर दिनले के प्रश्न आजको विवाह भवनमा सबै सोलुखुम्बु भोटानी परिवारको समृद्धि होस्, सोपर बेदुङ मुखिया घरको समृद्धि होस्, सबैलाई धन्यवाद।
हामी ल, बधाई छ बहिनी है।
स्याङ्जा समाज युकेका अध्यक्ष मिसेस रूपा गुरुङलाई म स्टेजमा बोलाउन चाहन्छु। कृपया जति पनि क्युमा बस्नु भएको छ, किप कन्टिन्यू। हाम्रो
दाइ, नमस्ते। ल, ल।
एकैछिन 5 मिनटको लागि चाहिँ ब्रेक है।
छ्याबा। ए, देख्नु।
स्याङ्जा समाज युकेको गरिसकेपछि कृपया एकछिनको लागि ब्रेक।
कसलाई कुर्नुभयो त्यो हजुर? मायासँग आउने भनेर? तमुदेखि फुकेको फुकै थियो त।
2 minutes. Pause. Thank you. And after that, we're going to continue with the blessings.
नमस्ते, thank you हजुर, thank you सन्चो हजुर, thank you दाइ, thank you, thank you हजुर, हजुर, thank you हजुर। ए हजुर, हजुर, हस्, thank you दाइ, thank you हजुर। दाइ पनि भेट भयो हजुर, thank you दाइ हजुर, हजुर। बियर ल्याइ।
बियर खानुहुन्छ कि? बियर खानुहुन्छ? ल्याइदिनु त। म ल्याइदिन्छु।
ए, पानी ल्याउनु हो क्या? ठिकै हो। पानी।
धन्यवाद, लामा गोर्खा मञ्च युकेका अध्यक्ष लगायत सम्पूर्ण सदस्यलाई यस्तो आशीर्वाद दिनुभयो र आफ्नो अमूल्य समय राम गुरुङलाई चाहिँ स्टेजमा आउन अनुरोध गर्दछु।
बाबुले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ क्या हाम्रो। Thank you है। हजुर। हो नि। हजुर। हजुर। नाच, हजुर, कस्तो राम्रो नाच्नुहुन्छ के, नाच्नु हुँदो रहेछ। हजुर, welcome, welcome. युट्युबलाई माया गर्ने दिदी है, thank you, thank you, thank you. बुढी बुढी यसरी। हो, हो, बाहिर जानु पर्यो। कस्तो गर्मी भयो, एकछिन शीतल हावा। ल, कस्तो गर्मी भएको है। ल। गर्मी भयो रे बाबु, होइन नि, त्यही त। एकछिन हावा खान आएको कि, कस्तो घपक्क छ, मान्छे पनि थुप्रो छ नि त। कस्तो गर्मी भयो, एकछिन बस्नु पऱ्यो। ए, उता पनि रहेछ पाहुनाहरू त। जानु पऱ्यो। चिया पनि रहेछ यहाँ त, चिया। कान्छो भदैको जान चाहिँ नानी छोरीको चाहिँ, भदा भनेको चाहिँ छोरी। उहाँको छोरी होइन, हजुरको छोरी। ल, कति के पऱ्यो हामी सम्झी सम्झी नि। दिदी बहिनी हो, सरी। साइनो जाँदै गर्दा आफ्नै मान्छे रहेछ नि त है। ए, कहाँ बस्नुहुन्छ हजुर? नौतनमा। ए, नौतनमा हो। हामी पनि बिहा पनि गर्थ्यौँ नि त। ए, त्यहीतिर देख्नु। ए। दिदी, सन्चै हुनुहुन्छ? ओहो, दिदी खोइ? पछाडि हुनुहुन्छ? ओ, दिदीले कुर्दा कुर्दा। दिदी पनि भेट भयो कि यहाँ। आउनु, पालो भर्खर सिद्धिएको? ए, सरी, सरी। अब क्युमा। हुन्छ, हुन्छ। हो, ए, हो, हुन्छ, हुन्छ, लिनु, लिनु। हस्, हस्। ए, नमस्ते, नमस्ते। आउनु, हामी पनि आउनु पऱ्यो नि। बिच बिचमा होइन? अब खानेको क्युमा के?
नि ए ल। लगाइसक्यो। ल ल। बाबुहरूको पनि ल्याइदिनु पऱ्यो के भिडियो। अब डिनर गर्न लागेको हामी चाहिँ। प्लेन राइस, पुलाउ, दाल, सब्जी, भेज करी। के मिसाएको होला? ओहो, न्युट्रेला के अरे मस्यौरा पो रहेछ हौ। खानुपर्छ मस्यौरा है। यहाँ पनिर रहेछ, भयो पनिर पनि। यो चाहिँ के को मासु होला? चिकन करी एउटा दुइटा चाख्नै पर्यो। मटन होला, खसीको करी अरे, खसीको मासु। ल झोल त रहेनछ है, दाल त अलिकति लिनु पर्यो। ठिकै छ भयो, ग्रेभी छ होइन। पुलाउ त अलि खुर्सानी एउटा हातले टिपिदिन्छु लु जा। हँ? टिपिदिनु यसले। ल न खानुहुन्छ न। पापड त खानुपर्छ, चटनी यस्तो मिसाइदिनु होइन। ओहो, रसमलाई पो रहेछ। ए ल, मेरो भाग त यस्तै हो के।
धन्यवाद कमुदी युनियनका अध्यक्ष गुरुङ गुरुङ र लगायतका सम्पूर्ण कमुदी युनियनका फ्यामिलीलाई यसरी आएर हाम्रो न्युली वेडेड कपललाई आशीर्वाद दिएर जानुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पानी ल्याइदिनु, पानी ल्याइदिनु दिदीलाई, तातो पानी। मलाई कोक कोक कोक। दिदीको भाग हेर्नुहोस् त्यहाँ आइसक्यो, भर्खर भर्खर खानु।
होइन, बहिनीले भर्खरै भात कति खाइसक्नु भएको, फेरि भोक लाग्छ क्या बहिनीले त। बिचरा छ्या उडाएको भयो। होइन, त्यति हो पनि खाना। ओ my God.
छोरा बुहारीहरू, छोराहरू गफ गर्दै यता मजाले गफ गर्दै हुन्छ मजाले। हाम्रो छोरालाई के हो त, खाना पनि कति गाह्रो भयो तपाईँलाई?
धेरै भएन।
है।
नमस्ते, नमस्ते। रसमलाई। क्या गर्मी भइरहेछ त, पसिना।
सबैजना।
ओ, thank you बाबु है। मेरो भ्लग हेर्नुहुन्छ अरे के? ल, thank you, thank you. हो, ल नानु, ल, thank you. हो, सबैजना ल, thank you बाबु है। ल, ल, भ्लग क्याप्चर त गरिदिनु पऱ्यो नि, होइन? मेरो भ्लग माया गर्ने नानी बाबुहरूलाई। ल, thank you, thank you, thank you. खानु, खानु। ए, खाना खानुभयो? हजुर। फुपू, खाना खानु दिनुभयो? ए, ल, ल, ल।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब समय धेरै छैन हामीसँग। यसपछिको कार्यक्रम रहेको छ, केक कटिङ रहेको छ र ग्रुम र ब्राइड्सको फ्यामिलीलाई चाहिँ अगाडि मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। सृजना भाउजू, हजुर पनि कता हुनुहुन्छ? यहाँ अगाडि आइदिनु होला। समय छैन हामीसँग। अब स्ट्रेट केक कटिङ सेरेमनीको प्रोग्राम रहेको छ। त्यसपछि चाहिँ एन्टरटेनमेन्ट रहेको छ। भाइ बहिनीहरू रेडी भएर बस्नुहोला, जसले पनि। अब ब्लेसिङको कार्यक्रम चाहिँ लगभग सकिसकेको छ।
खिचिछु, खिचिछु, ल।
ब्राइड र ग्रुमको नजिकको फ्यामिली, जस्तै आमा बुवा हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ, बडा बडी छ, उहाँहरू चाहिँ अगाडि यहाँ स्टेजको अगाडि चाहिँ
सोम्पू समाज हो? ए।
प्लिज, जसले पनि केक कटिङ सेरेमनीको रेस्पोन्सिबिलिटी लिनुभएको छ आजको लागि, केक काट्नको लागि नाइफ र bottle of champagne and two glasses, please. Ready गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। अबको 2 मिनटमा हामी केक सेरेमनी गर्नेछौँ। धन्यवाद। र यो कार्यक्रमलाई र यो कार्यक्रमलाई होस्ट गर्नको लागि हाम्रो अन्शु गुरुजीलाई भनिएको थियो, तर कारणवश उहाँले नसक्नु भएको कारणले मैले होस्ट गर्दैछु। यदि मबाट कुनै गल्ती वा केही त्रुटि भएमा म हृदयबाट माफी माग्न चाहन्छु र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि प्लिज, अब ब्लेसिङ सेरेमनी सकिसक्न लागेको छ। सबैजना आफ्नो आफ्नो सिटमा बस्नुहोला।
The blessing ceremony has come to an end. Thank you, everyone. अब कति पनि समयको ढिलाइ नगरिकन म यहाँ आमा समूह, सोपाङका आमा समूहलाई चाहिँ एकैछिनको लागि चाहिँ यो भजन कार्यक्रम चाहिँ स्थगित गरिदिनु होला, please. Wow. Okay. I would like to request our bride and groom, Shobit Bhai and Buari Elisa, please, if you come down from the stage and be in front of the cake table, please. Thank you. त्यसै गरेर हाम्रो भरत दाई, भाउजू र एलिसा।
ल, हाम्रो देवर साहब पनि नाच्नुभयो त।
मम्मी, बुवा, अगाडि स्टेजमा आइदिनु होला। स्टेजमा होइन, स्टेजको अगाडि जहाँ केक राखिएको छ, त्यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। र जति पनि हुनुहुन्छ, obviously, it's not enough space for everyone to stand. Maybe you can stand where you are and celebrate with us. Thank you. Now, everyone, it is time for the sweetest moment of tonight. Once we have the bride's mom and dad, then we're gonna start the ceremony, please. Thank you. Please बाटो दिनु होला, एलिसाको मम्मी उताबाट आउँदै हुनुहुन्छ। From my right side. Cutting the cake, I'm gonna count down from three to one. And when I say one, you cut the cake, all right? Everybody, three, two, one. Woo! Put your hands together for Somit and Elisa. Happy married life. तपाईँहरूको उज्जवल भविष्यको शुभकामना दिँदै यो स्विटेस्ट मोमेन्टलाई हामी सेलिब्रेट गर्दैछौँ र केक काट्ने मात्र होइन, एक दुसरालाई खुलाउने पनि है। पहिला दुलहा र दुलहीले आफूलाई खुलाऊ है। ल, फर्स्ट, ओके, now हाम्रो एलिसा र बुहारीको पालो। Wow. Clap your hands, put your hands together. Woo! All right. त्यसपछि गएर, I don't know, हाम्रो भाइले चाहिँ स्याम्पेन पप गर्न सक्ने सक्दैन, हँ? सबै ओके। ल। बधाई छ दुई फ्यामिलीलाई। दुईजना हार्ट एउटै भएको छ र दुईजना फ्यामिली पनि एउटै भएको छ आज। र धन्यवाद छ सबैजनालाई। र अब it's time for pop the champagne bottle. Okay. Yeah. Woo! That was so quick. Thank you. Oh, like a newly couple, you know, newly wedded couple, just cross the hands together, cross the hands, and drink the champagne. Yeah! Woo! Give them a big round of applause. Well done. All right. Thank you, everyone. Thank you, everyone. अब हाम्रो केक सेरेमनी चाहिँ यहीँ सकिएको छ, तर एन्टरटेनमेन्ट बाँकी नै छ है। र अबको नेक्स्ट एन्टरटेनमेन्ट रहेको छ, जसले पनि यो रेस्पोन्सिबिलिटी लिनुभएको थियो केक टेबलको लागि, प्लिज यो टेबल केकलाई चाहिँ अहिले साइडमा राखिदिनु होला र डान्स फ्लोरको लागि चाहिँ यो मञ्च छोडिदिनु होला प्लिज है। किन भन्दाखेरि हाम्रो न्युली वेडेड कपल सोमित र एलिसाको चाहिँ अब डान्स हुँदै गइरहेको छ।
डेभिड दाइ। Thank you दाइ।
सानो परिचय गर्दै गरेँ मलाई। म चाहिँ एलिसा बहिनीको दाइ, उसको बोजू मेरो बोजू दिदी बहिनी है। अनि हाम्रो बेहुला सुमित चाहिँ मेरो क्लास 7 देखिको साथी है फेरि। सो आजको दिनमा मेरो बहिनीले एकदम राम्रो जोय पाएको छ होइन, मेरो साथीले पनि एकदम राम्रो मिस्टेक गर्नुभएको छ है। सो मेरो साथी has become a family today है। अनि अब यस्तै खुसियालीमा अब हामीले सबै फर्मालिटीहरू गरिसक्यो होइन। अब पर्फर्मेन्स सुरु हुनुभन्दा अगाडि अबदेखि चाहिँ गाउनेदेखि नाच्ने हाम्रो बेहुलाको साइडबाट पनि एकदम ग्याङहरू रेडी भएको छ है। कम्पिटिसन त होइन, तर अब ख्याल ख्यालमा यसो कसले धेरै रमाइलो गर्ने, कसले धेरै नाच्ने भन्ने हाम्रो भित्रभित्र अलिक कम्पिटिसन चलिरहेको छ होइन। सो तपाईँहरूले रमाइलो गरिदिनु होला। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सानोमा सानो गाईको बाछो हिरैमा राम्रा, सानोमा सानो गाईको बाछो हिरैमा राम्रा, छोडेर जान सकिनँ मैले बरु माया रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी,
झ्याउ हो कि निकाल झ्याउ। त्यो जुम गर्न अलिक झ्याउ भएर के, त्यही भएर ल्याएन।
वही साथी है, वही मंजिल है।
ओ जाने जाना, तू मैं तुझे दीवाना, सपनों में रोज आए।
जाना, ढूंढे तुझे दीवाना, सपनों में रोज आए, आ जिंदगी में आना सनम।
मेरो माया भन्न कतिलाई। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जुनी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जुनी छौ कोसित। कहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा लिन आउने। कहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा लिन आउने। खोयो जमाना पैसाको, पार नहुने पानी र पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने धरानी बस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने धरानी बस्ने हो।
मेरो माया डाँडा पारी, डाँडै पारी मेरो मन।
बधाई। त्यो साथै म चाहिँ उहाँहरूको लागि एउटा गीत चाहिँ पर्फर्म गर्न जाँदैछु। उहाँहरूको जिन्दगी, आगामी जिन्दगी चाहिँ एकदमै सफलतापूर्वक चाहिँ उहाँहरूको जिन्दगी बितोस् भन्दै म एउटा चाहिँ खाना खाँदै हुनुहुन्छ सायद, खाना खानु हुनुहुन्छ भने म एउटा चाहिँ गीत तपाईँहरूलाई यसो गुनगुनाउँछु है त।
आत्तिनु भयो मेरो बुढो चाहिँ।
त्यसपछि हामी फेरि नाच सुरु गरिहाल्छौँ।
ल काका नमस्ते। हजुर हजुर। ल लिइदिउँ न त एक घन्टा। हुन्छ, thank you दिदी। ल thank you, ल लिनु। ल thank you, thank you. ल हामी जानु। ल कति बज्यो दिदी, हेर्नु त कति बज्यो? 11 बज्यो, 11 बज्यो। होइन, 10 त अघि नै हो। हजुर हजुर, ल ल गयौँ हामी त भाइ है। ल ल बाई बाई दिदी है त। ल ल बाई बाई। ल हामी पनि जाने अब। ल हामी चाहिँ बिहाको पार्टीमा सरिक भएर 10 बजे होइन, टाढा 1 घन्टा 1-1.5 घन्टा लाग्छ होला यो उमिलीबाट त, 1-1.5 घन्टा बाटो होइन। अब घर त फर्किनु पर्यो, हामी घर जाँदैछौँ। बिहा यस्तो रमाइलो भइरहेको छ, एक दुई डान्स पनि क्याप्चर गर्न पाएँ। भाउ पनि भयो मेरो, दुइटा छोरीहरू नाचेको के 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 गीत भन्नेमा नाचेको त छोरीहरू सम्झेर कस्तो रुन मन लाग्यो, रुन आएको फेरि है, एकदम रमाइलो भयो थियो। अनि वरवधु बाबु नानीलाई नि धेरै धेरै बधाई, अनि भरत भाइ र बहिनीलाई पनि धेरै धेरै बधाई छ होइन। दम्पति जीवनमा खुसियाली रहोस्, सुखमय रहोस्, जिन्दगीमा धेरै धेरै प्रगति गरोस् नानु नव दम्पति जीवन नव वरवधुलाई होइन, धेरै धेरै आशीर्वाद छ। यति भन्दै अब घरतर्फ लाग्दैछु। मिठाई कि त्यहाँ गिफ्ट के भन्छ खाँदैछु कि ल्याउनु चाहिँ एउटा मिठाई लिएर अब घर जाँदै हो है। भिडियो त अब 2-3 दिन अझै लाग्छ, पुरानो भिडियोहरू पनि छ। अब घर फर्किँदै रमाइलो भइरहेको छ। ए पाहुना पनि धेरै आएको है नानु भा? ए पाहुना त थुप्रो थियो। आमामा पाहुना थुप्रो थियो। अँ है, थुप्रो थियो। अब यो कति
चार भन्नेको लागि होला पुरै बोलाएको छु संस्थाको पुरै बोलाएको छु बिचरा।
है, अँ नि। ल घर पनि आइपुग्यो। हामी चाहिँ त्यहाँ पार्कबाट, कार पार्कबाट 10 बजे 8 मिनटमा आइपुग्यो। ठ्याक्क घर आइपुग्दाखेरि 11 बजेर 18 मिनट गयो भन्दाखेरि 1 घन्टा 10 मिनट लाग्यो भाइ घर आइपुग्न। सानो मैया त सुतिसकेको रहेछ, फोन गरेको त है। मेरो ब्याग खोइ, कस्तो चिसो हावा लागेको त्यही त। अन्त अझै अप्रेल महिनासम्म लास्टसम्म त्यत्तिकै हो कि, मेमा पनि बेलुका बेलुका त जाडै हुन्छ। ए सानो मैयाले बत्ती बालेर राख्दै रहेछ के, कस्तो त्यो किन उज्यालो भयो भन्छु नि म त। बिचरा। रातिको ठ्याक्क 11:45 बज्यो होइन? ल, अब बुढोलाई बिचरा अब यस्तो टकार दिनु पऱ्यो नि फेरि, के गर्ने यो ठाउँमा?
के गर्ने?
के गर्ने लु। अब शीतल फेरि यसो खाँदाखेरि शीतल नभए हुन्न। ऊ का के अरे पिस्ता जुससँग खाँदै हुनुहुन्छ होइन। यो अन्डा र ससेज बनाइदिएको अघिको भ्लग होइन। 11:45, ठ्याक्क 11:45 भयो। ल, 11:45 बजी कोही खाइरहेको छ। अनि आमा भात खाने नानी हजुर? हँ?
पकाउने होला।
अँ। अनि खान्छु भने त पकाइदिनु पऱ्यो नि, होइन र युट्युब फ्यामिली? खान्छु भने, भोक लागेको छ भने त पकाइदिनु पऱ्यो नि।
खसीको मासु र भात पकाउने खान्छु।
खसीको मासु त अब लिन जानु नि त। अब भात त घरै छ, दाल भात घरै छ। भात ट्याक्क गरेर 10 मिनटमा पाक्छ, दाल पनि सिटी लगायो भने 10 मिनटमा पाक्छ। खसी मासु बरु 1 घन्टा लाग्छ, 1 घन्टा होइन 2 घन्टा लाग्छ पाक्न। प्रेसर कुकरमा त हुन आधा घन्टा पाक्छ। साँच्चै भात खाने र हजुर?
No, just jokes.
ए हो?
I'm just joking.
ल, ओरेन्ज जुस त्यहाँ फ्रिजमा हिजो हामीले खाएको हो नि त, जोइको लागि ल्याएको हो। जोइले फेरि जुस खानुहुन्छ, कोकहरू हो त्यस्तो नखानु रहेछ। अलिकति त्यो देखेको त खानु मन लाग्यो म पनि। ए बा, त्यो त टङ्गै पारिसक्नु भयो क्या अघि नै?
ए, तुरी एक बोतल।
ए बा।
एक बोतल सिद्धियो, अर्को बोतल खोल्ने अब।
यो पनि कोसिलीहरू सबै आ।
एक बोतल सिद्धियो।
छोरीको बिहामा कोसिली कोसिली, हाँ?
दुई बोतल खाइयो रहेछ।
है?
अब भरतको भाइको र सृजना बहिनीको छोरा बिहामा गएको। खाइयो यी, एक बोतल तुरियो, अब अर्को खोल्ने अब यहाँ। छोरा बिहामा त खानु पर्दैन नि।
है, ल ल, हामी चाहिँ अघि बिहान भ्लग हेरेको राखेको थिएँ कि, अलिअलि मात्रै हेरेको थिएँ, अब फेरि चट्ट आफ्नै भ्लग हेर्दैछु कि।